गाइज, अर्को भाइ नि। गाइज, इतना खूबसूरत चेहरा किस। रेडी? सरी गाइज, म भ्लग बनाउन सक्दिनँ, पसिना पसिना भएको। बोकायो गाइज, बोकायो। ल गाइज, फाइनल फेरि पनि म आइसकेँ। पार्ट 2, आँपकै फेरि पार्ट 2, त्यही ठाउँमा गइरहेको छौँ, तर अर्को बाटो। आजको बाटो चाहिँ खतरनाक र डेन्जरवाला छ। यहाँ त रोड पनि छ, तर हामीसँग गाडी छैन, केही फरक पर्दैन। हामी फेरि पनि डोको लिएर उपस्थित भइसक्यौँ। हाम्रो गाउँको भ्यू पनि खतरा देखिनेवाला छ गाइस यहाँबाट। आज हल्का पानी परिरहेछ, त्यही पनि हामी लिइरहेछौँ आँप लिनलाई। चिप्लो त हुन्छ, तर पनि केही फरक पर्दैन, खाली खुट्टा हिँड्नुपर्छ डेमा जस्तो। अनि गाइज, के छ आजभोलिको हालखबर? तपाईँहरूको गाउँघर कस्तो छ? हाम्रो गाउँघर चाहिँ खतरा छ गाइज। हामी लिन जानुपर्ने आँप त्यहाँ तल, त्यही डाँडामा, त्यो डाँडामा गाइज। धेरै मेहनत लिनुपर्छ। अस्तिको आँप सकिहाल्यो होइन गाइज? के छ, के छ? आज आँप बोकिन्छ गाइज। आज चाहिँ गाइज गोडा एक है, गोडा एक, मतलब एक एक डोकुको दरले हामीले बोक्ने प्लान बनाइरहेको छ, प्लान छ हाम्रो त्यस्तो होइन। मौसम त यस्तो फुल दामी छ नि, आमा गाइज, के भन्नु र खोइ, वातावरण नै राम्रो हाम्रो। बिस्तारै हिँड्नु है, डेमा लड्नुहुन्छ। फेरि पनि तपाईँहरू आजको दिनमा आँप कतिको खान चाहनुहुन्छ गाइज? मस्तले खान चाहनुहुन्छ कि खुर्पा खुकुरी कच्चा केही बोकिएन होइन? हँसिया।
अटौडा।
त्यहाँ तल देखिरहेको छ गाइज, तपाईँहरूले नदेख्नु भए पनि हामीले देखिरहेछौँ। बवाल हुँदैछ गाइज आजको पनि, हेरिदिनु होला यो मेरो फुल भिडियो। आजको आँप चाहिँ खतरा हल्लाउनेमा म एक, फेरि पनि एक बुढा एक हल्लाउने, 2 नम्बर पर पारो भाइ हो, 3 नम्बर भाइ यहाँ आँप टिप्ने मान्छे, आँप हल्लाउने दुईजना मात्र छ आज टिप्ने चाहिँ भुइँमा। उहाँ चाहिँ जुरङ भनेर चिनिन्छ हाम्रो गाइज गाउँमा, दुईटा डोको बोक्ने मान्छे चाहिँ। ओके। ल गाइज, खतरनाक बाटो छ आजभोलि चाहिँ हाम्रो गाउँमा, यस्तो बिजोग छ गाइज, के गर्नु र। हिजो अस्ति 3 दिन अगाडि जेसिबी आएको थियो हाम्रो गाउँतिर बाटो सफा पार्न, तर बाटो बिगारेर गए जस्तो केही राम्रो गरेन। फेरि त्यस्तो आची हिलै हिलोमा डुबिनेवाला बनाइदियो। त्यो चाहिँ हाम्रो धेरै पहिला निस्केको रोड चाहिँ, तर यस्तो छ कि बाटो गाइज, खत्तम छ गाइज यो। एकचोटि ट्र्याक्टर आयो, लोड भारीको ट्र्याक्टर भने चाहिँ सक्यो, खत्तम क्या। गाडी त, बाटो त निकै ठुलो छ, तर पनि राम्ररी छैन। हुन त श्रमदान गरेर बाटो बन्छ। गाइज, इतना खूबसूरत चेहरा किसका है? गाइज, हामीसँग चारवटा डोको छ, हामी चारजना छौँ। आज हामी एक एक भारीको हराहरीमा पुगिसकेको छौँ है। पानी चाहिँ खतरा परेको थियो रातभरि पनि दिनभरि पनि, यतिखेर पनि भर्खर रोक्यो पानी। आँप चाहिँ कसरी हल्लाउन सकिन्छ कि नै त्यो चाहिँ थाहा भएन। यहाँ होम पाइप सुविधा छ गाइज। गाइज,
यो के गरे?
बाली खान निस्किया जस्तै हामी आँपको बोटमा फाइनली पुगिसक्यौँ। टक्क लगाएर आज हल्का मात्र आँप बोकेको छौँ, तर पाकेको। यहाँबाट पसेर हामी चाहिँ हल्लाउनु पर्ने हुन्छ आँप आजको दिनमा। बहुत चिसो छ गाइज, कालो देखिरहनु भएको छ होला नि हजुरहरूले। गाइज, म चाहिँ यहाँमाथि पुगिसकेँ, आडीफाडी आँपको बोटमाथि। यहाँ तल हाम्रो आदमीहरूले खानुहुँदैछ आँप। आज बहुत ऊपर जाना है मेरे को आज भी, अब भी बहुत ऊपर से। म चाहिँ गाइज फोनसँगै क्याम हिँडिरहेको छु रुखमा है, तर मलाई हल्का डर चाहिँ लागिरहेछ। तर डर से आगे कोई नहीं होता है, डर के आगे जीत है, ऐसे चिप्लो चिप्लो होते हैं। डर के आगे जीत होते हैं, लेकिन मुझको कुछ नहीं होते। डरने से क्या फायदा, डरने से क्या फायदा है? गाइज, यो कस्तो छ हजुरहरूलाई? हेलो हजुरहरूलाई, म चाहिँ लगभग एक तालभन्दा अग्लो पुगिसकेको छु माथि। समातिकन बसिरहेको छु। बुढी खङमा रिस उठिरहेछ, आई धाम गाउँला नि मिया, तर पनि केही फरक पर्दैन। यो ठाउँमा पहिला हल्लाउन जाने हो म अब। वाउ, क्या आँप है, वाउ, क्या आँप है, वाउ, गप, गप, गप। फाइनल गाइज, म आँप हल्लाउन गइरहेको छु। हजुरहरू देख्नुहुन्छ, दुईजना आँप खाइरहनु छ उहाँ तल। मलाई कामिरहेछ है गाइज, काम्न चाहिँ कामिरहेछ। हिलो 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 छ खुट्टा त है। म जानु पर्यो यो तर्फ। गाइज, म भिडियो बनाउन सकिनँ ल। गाइज, म चाहिँ सानो हाँगामा पुगिसकेँ। तपाईँहरूलाई थाहा छैन होला कस्तोमा छु, उभिरहेको छु म भन्ने कुरा। आज यस्तो फोहोरै फोहोर भएको ज्याकेट भए पनि लगाइरहेको, किनकि अस्तिको पालि चाहिँ मलाई खतरा चोप लागेको थियो, घाउ भएको थियो जिउभरि। तर अब त कुहिन नि थालेछ गाइज, पाकेको आँप है। ल गाइज, हामी चाहिँ टन्नै छ, तर पसिनै पसिना भयो। नखाउँ भन्दा नि आँपले अगाडि नै बोला। ल गाइज, अर्को बहिनी बारी चढिरहेछ हल्लाउनलाई। कस्तो भइरहेछ? महसुस कस्तो छ? आज हाम्रो परिवारले आँप खुवाउन सकिन्छ त? हाम्रो घरमा आँप पुऱ्याउन सकिन्छ? हामी आँप हल्लाएर सकिन्छ त? अनुभव छ? ल गाइज, भनेपछि हामी दुईजनालाई हल्लाउने भइहाल्यो। यस्तो अप्ठ्यारो छ नि गाइज, क्या करूँ मैं, लेकिन कुछ भी करके मैं वहाँ जाना है। डोको, यस, यस। ल गाइज, यहाँ सायद कोही पनि पसेको छैन ल यो हाँगामा। त्यहाँ परदेखि लामो यात्रा छ यो। यहाँ मैले पसेर धेरैवटा आँपहरू भेटाइसकेको छु, पाकेको पाकेको। वाउ, ये देखिए, बुम, सब पाकेकै गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तोको हामीलाई पुरै परिपक्व छ क्या।
सिलुलुलु। आची। कोइला। हेलो साथीभाइ हो, यहाँ झर्न आँट्यो क्या गाइज हो, टिप्न आऊ न। आम्मा, कस्तो दामी बबाल देख्यो क्या आकाश पनि। एक पोज त लिन परेगा। सुलुलुलु। ल गाइज, हाम्रो चाहिँ खतरा हुनेवाला छ। अब म यहाँ हल्लाउनलाई रेडी हो। अब देखाइरहेको छु गाइज, आज चाहिँ एडाउडा, एडाउडा, एडाउडा फोन लिएर रुखमा छिरेको खतरा हुनेवाला छ। ल, हुन्छ। टन्नै छ नि गाइज आँप त। यहाँ जतिको लतरमा पाकेको चाहिँ छैन भन्ने खोजेँ कि मैले। को को मैले चाहिँ यहाँ हल्लाइरहेको रेकर्ड गर्ने रे, फोन भुइँमा भएन, त्यही भएर यहाँबाट फालिरहेको छु भुइँमा। अनि उता त्यो ढुङ्गाहरूमा होइन नि भाइ। सक्छौ होइन? आयो। रेडी?
ओइ, ओइ। खतरा हुनेवाला छ यता हाम्रो केटाहरू, भाइ बहिनी, भाइ छ। ल दाइ। ल फ्याँक्नु, फ्याँक्नु। आया, यसले समात्छ। ए, खानु आउनु भएको। ओ। ल, अझै दाइ। ओ, गो। दस।
अब अर्को डाँडातिर गएको रेकर्ड फेरि।
आगा, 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 आगा। खाना, खाना, लु। सक्यो दाइ, ल। ल दाइ। ल दाइ। भैया।
धन्यवाद यहाँलाई आइदिनु भएकोमा।
दाइले हल्लाइरहनु भएको छ। ल, को त जा। अलिक त पनि खतरा दिनु पर्यो नि त।
भयो, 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 बिरन्दा, भयो।
अँ, भयो दाइ, ल। ल दाइ। बा। बा, अनि, अनि, अनि। अनि ओ खाएको। बा। बा, बाप्रे, बाप्रे। खतरा, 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 खतरा। अनि। आइ, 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 आइ।
हजुर। ल गाइस, भारी भएर पनि हामी फर्किसक्यौँ। सूचनामा यसरी बोल्नु पर्यो। भारी आएको। सबले आफ्नो डोकुमा एक एक डोको बोकेर, कोही त झोला, होइन? सरी गाइस, म भ्लग बनाउन सक्दिनँ, पसिना पसिना भएको छु।
आँखामा कहिले हेरेनौ माया मेरो, तिमीले कहिले।